त्यस पछाडि राजेश हमालको चर्चा कसरी दिनको 2 गुणा रातको चौगुना कसरी बढ्यो तपाईँको फिल्म पश्चात? त्यो फ्ल्यासब्याकमा गइदिनु न एकचोटि।
होइन, त्यो त यस्तो हो, अब त्यो बेलामा त राजेशजीलाई अब खास के थियो भने राजेशजी बिहानै पनि आउनुहुन्थ्यो, 4 बजे हामी मेकअपमा राख्थ्यौँ, उहाँ 4 बजे पनि आएर काम गर्नुहुन्थ्यो होइन। एकदम जेन्युन टाइम दिनुभएको थियो, पुरा टाइम पनि दिनुभयो, सबै काम भयो। त्यसपछि अब जब त्यो सिनेमा आएपछि मैले त्यो सिनेमा चाहिँ नेपाल हाम्रो चलचित्र सङ्घको साधारण सभा थियो त्यो बेलामा।
ए अँ।
त्यो अहिलेको चलचित्र सङ्घ र त्यो चलचित्र सङ्घमा धेरै फरक थियो। चलचित्र सङ्घ भनेपछि अरू सङ्घहरू छँदै थिएनन् त्यो बेलामा, कुनै पनि सङ्घ थिएन, निर्माता सङ्घ पनि थिएन त्यो बेलामा।
ए अँ।
अनि भनेपछि चलचित्र सङ्घभित्रै नै सबैजना थियौँ। नेपालभरिबाट हलवालाहरू आउने, डिस्ट्रिब्युटरहरू आउने, प्रड्युसरहरू आउने होइन त्यो सङ्घमा। अनि त्यतिखेर चाहिँ हामीले सिनेमा देखाएको थियौँ रञ्जनामा, सबै बाहिर आउने मान्छेलाई फर्स्ट सो नै लगेर त्यहाँ देखाएको थियौँ।
ए अँ।
हामीले यो सिनेमा बनायौँ भनेर त्यहाँ बाहिरबाट आउने मान्छेहरूलाई देखाएपछि अनि सबले त्यहाँ चाहिँ तारिफ हो, रातारात राजेश हमाल स्टार।